छाडा बोलेर चिनी खाने जाँड खाने खेल्छस् भनेर भनेपछि उठेको हो नि त त्यो बिच।
पूर्व नगर प्रमुख हर्कराज राई हुँदा पनि तपाईँको कारणले 11वटा होइन 19 पटक भएको
19 पटक
हो
11वटा बैठक चाहिँ तपाईँको कारणले रोकिएको अरे।
त्यो बैठकहरू सबै उहाँहरूले गर्दा भाँडेको हो, उहाँहरूले गर्दा भाँडेको। उहाँहरूले वर्षैपछि यसरी पत्रकार सम्मेलन गर्दै आएको देख्नु भएको छैन र सँगै उभिएर हरेक वर्ष, पहिलो वर्ष चाहिँ भएन होइन, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्षमा हेर्नु त त्यही बाहिरपट्टि उभिएर त्यसरी लाइन लागेर सबै वडा सदस्यहरूले नगर प्रमुखको विरुद्ध पत्रकार सम्मेलन गरेको, बजेटमा विमति जनाएको भिडियो अहिले खोलेर हेर्नु, लाज हुँदैन त्यस्तो कुरा गर्न। अहिले मात्रै गरेको हो रे, त्यो ट्रेनै उहाँहरूको प्रवृत्ति नै हो, उहाँको हेर्नु हो कि भन्नु न, पोहोर साल पनि यसो गरे हो कि भन्नुहोस् त। त्यही भएर लाइन लागेर चाहिँ नि पत्रकार सम्मेलन गरेको यो ट्रेन हो कि, यसलाई मैले अन्यथा रूपमा लिँदिनँ हेर्नुहोस्। तर छाडा बोलेको कुरा चाहिँ अलि अनौठो भयो। छाडा बोलेको कुरा सुन्नेहरूले पनि अब सुनेको छुइनँ चाहिँ उनीहरूको मुखबाट सुनेको छैन, साइन गरेका छन्, अब बाँकी देखा जाएगा। छाडा बोलेर चिनी खाने जाँड खाने खेल्छस् भनेर भनेपछि उठेको हो नि त त्यो बिच त। नभए त चर्का चर्की त सबै कराएकै थियौँ, ठुलो ठुलो स्वरमा सबै बोलेकै थियो। सहकारी पीडितको निम्ति 5 करोड पैसा छुट्याउँछौँ भनेर मैले भाषण गरेको थिएँ, त्यो भाषण सुनेका थिएँ। त्यो कुरामा चुकाउनको निम्ति साथीहरूले राजनीति यो पनि थिए, यो पनि है भला मिसगिटी र बालुवा ठेका लागि ला भन्छन्, म लाउँदिनँ भने। अब पार्कहरू ठेका लगा भन्छन्, म लाउँदिनँ भने। अब मैले के गरेँ त, म लाउँदिनँ नै भने। पुरानो कार्यपालिका हल र नयाँ कार्यपालिका हलमा सिसी क्यामेरा भोइस रेकर्ड सहित अहिले राखिदिएको छु हेर्नुहोस्। प्रविधिलाई मात्रै भरोसा गर्ने दिन आएछ क्या अहिले, अचम्म लागिरहेछ मलाई। प्रविधि हुन्छ नि, रेकर्डेड कुरा, भिडियोमा भएको कुरालाई मात्रै भरोसा गर्ने दिन आएछ, अचम्म लागिरहेछ मलाई। उहाँहरूलाई भए जतिको सबै कसम खुवाएर सोध्नु होला। अब ढाँटेछन् भने प्रविधिलाई भरोसा गर्ने कुरा अब प्रविधि थिएन त्यहाँभित्री, त्यही मात्र हो। साइन गरेका सबैहरूले चाहिँ नि त्यो कुरा भनेको हो र त्यहाँ मसँग बोल्दाखेरि छाडा बोल्दै मुख छोड्दै चाहिँ बोलेको कुराहरूलाई चाहिँ साइन गरेको भने नैतिक हिसाबले उहाँहरू वडाध्यक्ष वा कार्यपालिका सदस्य हैसियतबाट अब मसँग कसरी फेस गर्नुहुन्छ त भन्नु न। मेरै अगाडि उहाँहरूकै अगाडि मसँग बोलेको आवाज उहाँ आफैले सुन्नुभएको छ, अब मैले सुनेको छैन भन्छ भने मैले भन्नु केही छ त?
अहिलेको बजेट चाहिँ चुनावी बजेट बनाइराख्नु भएको छ अरे।
चुनावी बजेट बनायो, निर्वाचनलाई चाहिँ टार्गेट गरेर
लगभग तपाईँले 33 करोड चाहिँ तपाईँको त्यो चुनावीको लागि खर्च हुँदैछ भनेर चाहिँ भन्नुभयो।
33 करोड अनि बाँकी चाहिँ नि 2 अरब 40 करोड चाहिँ उहाँहरूको लागि अरे। मैले सोधेँ तपाईँलाई प्रश्न होइन, 2 अरब 40 करोड अडिबाट चाहिँ उहाँहरूले के का लागि खर्च गरेर त्यसो भए? ल मैले 33 करोड त मैले गरेँ अरे, कति भने 28 करोड होइन,
33 करोड।
33 करोड।
28 करोड 33 33 28, मैले त राम्रो सुनिनँ पनि त्यो 33 28 चाहिँ मैले चुनावी खर्च गर्ने गरेँ अरे, अनि बाँकी सबै 2 अरब चाहिँ उनीहरूले गरेछ नि त्यसो भए सबै। त्यस्तो कुरा गरेर हुन्छ त होइन।
त्यही त अहिले अब जस्तै त्यो 5 करोड
त्यो मैले सुन्नु न, मान्छेलाई आरोप लगाउन जे गरे पनि भयो होइन, जे भने पनि भयो, तथ्यमा आधारित बोल्नुपर्छ कि हामी 2 अरब भन्दा माथिकोबाट 2 अरब 70 एबोभ हामी बनाउँदैछौँ बजेट, अनि म चाहिँ 28 करोड चाहिँ मेरो अनुसार भए बाँकी सब उहाँहरूकै अनुसार भएछ। त्यसो भए त विषयगत समिति सब उसको, वडा अध्यक्ष सब उहाँहरूकै रहेछ, कार्यपालिका नगरसभा सब उहाँको, म त एक्लै नै हो, एक्लै छु त त्यहाँ त, नगर कार्यपालिका एक्लै छु त।
अब चाहिँ कहिले
अनि त्यसले गर्दाखेरि यस्ता कुराहरू चाहिँ एकदम जुन गलत ढङ्गले प्रचार गरिएको छ, त्यो सबै बजेट हामीले बनाउने हो।
अब कसरी
त्यो बजेट सबै हामीले बनाएर सल्लाह गरेर बनाउँदै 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 फाइनल राउन्डमा ल्याएको। त्यही सहकारीको विषयमा चाहिँ सहकारीको पैसै नराखौँ भन्दै त्यो साथीहरूले, सुकुम्बासीको पैसै नराखौँ भन्दै त्यो साथीहरूले, त्यो खाल्डाखुल्टी मुक्त गर्नुपर्छ बजेट चाहिँ के अरे 10 करोड राख्नु भनेको त्यो पैसै राख्न दिएनन् साथीहरूले, अन्तिममा घटेको। अब तपाईँ चाहिँ के अरे त्यो चाहिँ स्कुल बस किन्नु भन्दा मान्दै नमानेको, स्कुल मर्मत गर्ने पैसा राख्नु मान्दै नमानेको।
होइन यो
यही पर्यटन अहिले जुन बस चलाएको छ नि पर्यटन र सहकारीको निम्ति 2 करोड 74 लाख मैले छुट्याउँ भन्दा उनीहरूले नमानेको, अहिले उनीहरूकै मान्छेले फेरि त्यो विषयवस्तु उठाइरहेको छ। पर्यटनको लागि निम्ति चाहिँ मैले चाहिँ 75-76 लाखको प्रस्ताव गरेको थिएँ, त्यही कुरो अहिले पुगिरहेको छैन, त्यही कुरो उनीहरूकै मान्छेले उठाइरहेको छ। मैले त म देखाइदिउँ त्यो, म डाटा देखाइदिउँ, म आज त अफिस खुल्ला छैन, भोलि अफिसमा आउनु भने म देखाइदिन्छु। हेर्नुहोस्, सहकारीको निम्ति छुट्टै पैसा चाहिँ नि, अरू ब्रेकडाउन गर्ने पैसा पर्यटनको निम्ति, उद्योगको निम्ति भनेर मैले जुन प्रस्ताव गरेको थिएँ त्यो त उहाँले इन्कार गर्नुभयो। त्यो त मैले डे वानदेखि प्रस्ताव गरेको कुरा हो। अनि त्यसलाई अहिले जुन गलत ढङ्गले प्रचार गर्न खोजिएको छ, यो सबै बजेट सल्लाह गरेर निर्णय हुँदै बन्दै आउने हो। तर अहिले जुन ढङ्गले अनर्गल प्रचार गर्नु खोजिरहेको छ त्यो चाहिँ गलत हो। र उहाँहरूले छाडा बोलेको कुरा चाहिँ छाडा चाहिँ बोलेको है साथी हो, यो कुरामा चाहिँ दुई मत छैन।
अब के हुन्छ?
अब प्रविधिलाई मात्रै भरोसा गर्ने दिन आएछ भन्ने हुन्छ त्यहाँ, अब त्यो मानेनन् भने होइन। तर नमान्नेहरूले पनि नैतिक हिसाबले अब उहाँहरूसँग चाहिँ रेकर्डभन्दा फाल्टु कुरा त प्रमाणले भन्नुपर्ने रहेछ नि त। कसरी जाने होइन, अब छाडा बोल्नेले के भन्छन् हेरौँ न। छाडा बोलेको कुरामा त यहाँ त अब अरू त सल्लाह हुन्थ्यो, छाडा बोलेर चिनी खाने जाँड खाने खेल्छस् भनेर भनेपछि उठेको हो नि त त्यो बिच त। नभए त चर्का चर्की त सबै कराएकै थियौँ, ठुलो ठुलो स्वरमा सबै बोलेकै थियौँ, पोहोर साल पनि त्यसरी बोलेकै हो, परार साल त्यसरी बोलेकै थियो, सबै बोलेको थियो। अहिले चाहिँ नि पूर्व नगर प्रमुखलाई फल्ना राम्रो भन्थे, त्यतिखेर उपप्रमुख राम्रो भन्थे, अब अहिले उता राम्रो भन्छ, भोलि के के हो के के हो हेर्नुहोस् होइन। यो गलत होइन, कसैलाई चोख्याउन, हिलो चेप्न, कसैलाई कम्पेरिटिभली कुरा गर्न गलत छ होइन। हामी निकास खोज्न खोजिरहेछौँ, समाधान गर्न खोजिरहेछौँ होइन। अहिले समस्या परेको त्यो के अरे चाहिँ सहकारी पीडितकै पैसा त 5 करोड, त्यो 5 करोड भनेको के हो भने नि धरान उपमहानगरपालिकामा दुईटा सहकारी बराह र चाहिँ श्रेय बचतलाई चाहिँ सङ्कटग्रस्त घोषणा गरिएको छ। त्यो सङ्कटग्रस्त घोषणा गरेको सहकारीको व्यवस्थापन गर्न निम्ति छुट्याइएको बजेट हो त्यो, न कि कोही अहिले फेसबुकमा त के अरे होइन, त्यो सबै बनाएर गर्नुपर्छ के, समिति गठन गर्नुपर्छ।
त्यसमा त कार्यविधि बनेको छैन भन्नुभएको छ।
समितिले चाहिँ काम गर्नको निम्ति आवश्यक पर्ने रकम हो। भोलि पर्सि त्यसले चाहिँ सक्रिय कोष खडा गर्छ, त्यसले त्यो पीडकहरूको चाहिँ सम्पत्ति जायज जथा जफत गर्छ। त्यो जायज जथा जफत गरेको पैसा असुल बाट चाहिँ पीडितहरूलाई पैसा वितरण गर्ने कामहरू गर्छ के। कुरा बुझ्नु नि, जहाँ त्यो जुन बराह र श्रेयको चाहिँ नि जो पीडक गर्छ तिनीहरूको सम्पत्तिबाट पीडितहरूलाई न्याय दिने हो के, तर न कि अनर्गल प्रचार गरियो कि बराहलाई दिन खोजियो श्रेयालाई दिन खोज्यो भनेर राजनीति गर्न खोजियो, त्यो पनि गलत हो, त्यो पनि मुर्दाबाद हो। तर बराह र श्रेयाबाट पीडित सहकारी पीडितहरूलाई न्याय दिने, पीडकहरूको सम्पत्ति जायज असुलबाट असुल गराएर र नगरपालिकाले चाहिँ छुट्टै एउटा सानो चक्रिय कोष सोको डिफेन्सको निम्ति बनाउने, त्यो पनि कार्यविधि बनाएर हुन्छ भन्ने थियो। अब अहिले अन्टसन्ट गरिराख्नु भएको छ कुरा साथीहरूले, त्यसको जवाफ उहाँले दिनुहुन्छ। तर प्रश्न आयो त्यो छाडा बोलेर नि खेल्छस् भनेपछि यो चाहिँ माहौल बिग्रिएको हो के। त्यसो त बोल्नु भन्नु भएन नि त। ठुलो स्वरमा बोल्न पाइन्छ, कराउन पाइन्छ, चित्त नबुझ्न पाइन्छ, तर्क राख्न पाइन्छ, बहस गर्न पाइन्छ, भएन भन्न पाइन्छ, भयो भन्न पाइन्छ। अब मलाई जिद्दी देख्नेले मैले उहाँलाई जिद्दी देख्छु होला, फेरि जसले जिद्दी गर्दैछ उसलाई पनि त मैले जिद्दीपन देख्ने होला नि त। म तपाईँलाई भन्छु जिद्दीपन कहाँदेखि भयो? खेलकुदमा पुगेन भनेर पैसा थपिदिने मान्छे मै हो, खेलकुदमा पैसा पुगेन थपौँ भनेर सल्लाह गर्ने मान्छे मै हो, सुशासनमा पैसा पुगेन भने थपिदिउँ भनेर भन्ने मान्छे मै हो, सामाजिक विकासमा 25 लाख पुगेन भनेर थप्ने मान्छे मै हो।
एउटा कुरा केमा विमति,
उहाँले थपेको, सुन्नु न, उहाँले थपेको हो त। तर कुरा के आयो भने मैले त्यो सहकारी पीडितको निम्ति 5 करोड पैसा छुट्याउँछौँ भनेर मैले भाषण गरेको थिएँ, त्यो भाषण सुनेका थिए। त्यो कुरामा चुकाउनको निम्ति साथीहरूले राजनीति गरे, त्यो चाहिँ गलत हो। अब त्यसकै निम्ति लडिरहेको छ। अहिले तपाईँलाई भन्छु, मैले एउटा कार्यक्रममा पीडितहरूसँग बसिरहेको थिएँ, तपाईँहरूको यो सहकारी समस्या ग्रस्त सहकारी व्यवस्थापनको निम्ति 5 करोड छुट्याउँछु भनेर बोलेको थिएँ। त्यो कुरो सुन्नुभएको थियो, त्यो सुनेको कुरा त्यो कुरामा चुकाउनको निम्ति उहाँहरू लाग्नुभएको छ। त्यो कुरो कुनै हालतमा मान्य हुने छैन। बाँकी अरू कुरा त सहमति सल्लाहबाट हुनसक्छ। तर मैले भने स्वास्थ्यमा शिक्षामा पुगेन भन्यो जोडियो, स्वास्थ्य के अरे चाहिँ खेलमा पुगेन भन्यो जोडियो, सामाजिकमा पुगेन भनेर थपियो, त्यही आर्थिक विकास समिति पनि 15 लाख पुगेन भनेर बिन्ताजीले भनेर थपिदिएको। अनि सबै थप्दै थप्दै आउने अन्तिममा यही मुद्दा चाहिँ किन पक्रिने, अठेराख्ने भनेपछि साथीहरूको नियत ठिक छैन। नगर अस्पतालको पैसा घटाउँ भने साथीहरूले हुँदैन भन्यो। मैले खाल्डाखुल्डी त घटाएर कहाँ पुर्याइदिएँ?
अर्को एउटा अब यो खोलाको बालुवा गिटीको कुरा आयो क्या खोला हजुर
यो पनि थिए, यो पनि है खोला मिसगिटी र बालुवा ठेका लागि ला भन्छन्, म लाउँदिनँ भने। अब पार्कहरू ठेका लगा भन्छन्, म लाउँदिनँ भने। अब मैले के गरेँ त, म लाउँदिनँ नै भन्छु अहिले पनि। यो जति पनि पार्कहरू छन् नि, यो सब ठेका सुन्नु सुन्नु, आम्दानी भइरहेछ त, आम्दानी हुने कुराहरू भइरहेछन्।
होइन, त्यसले चाहिँ अब नगरको बजेटलाई अलिकति
खोलाको हामी भरपुर उपयोग गरिरहेछौँ, बाटो पुरिरहेछौँ, चिल्लो बनाइरहेछौँ, दिनमा एउटा बाटो बनाउने अभियान चलाएका छौँ होइन, त्यो निरन्तर चलिरहेको छ। अब यो पार्कहरू, यो चाहिँ के के बजारहरू सबै ठेका लगा भन्छ, म कसरी लाउँछु त भन्नु न? म लाउँदिनँ। म खोला ठेका लाउने कुरा होइन, खोला ठेका लाउँछु म, तर जहाँ जहाँ चाहिँ बाढीले चाहिँ क्षति गर्छ त्यो ठाउँको मिसगिटी निकालेर हामी बाटोतिर करिब करिब हजार हजार किलोमिटर बाटो बनाइसक्यौँ करिब करिब। मैले त घमण्डको साथ भन्छु यार,
कमसेकम 24-25 करोड आम्दानी हुने भनेर जुन अब अहिले चर्चामा ल्याइएको छ नि, अब यहाँले नमान्नुको पछाडि चाहिँ एउटा निर्वाचन चुनावीलाई चाहिँ मध्यनजर गरेर उहाँले यसो गर्नु भएको हो भन्ने कुराहरू चाहिँ।
त्यो होइन। त्यो लाउँदा चाहिँ निर्वाचनमा के हुन्छ र नलाउँदा के हुन्छ? मैले भने आखिर धरान उपमहानगरपालिकाले त्यो ठेला खोला ठेका नलागेको 3-4 वर्ष भइसकेको छ। हामी आएदेखि बस चलेको, अहिले पनि कुरा त्यही चलिरहेछ। त्यो लाउने कुरा छैन, लाउनु हुँदैन। त्यो मर्कामा हामीले पार्न खोजेका छैनौँ, म चाहिँ छैन। अब साथीहरू जिम्मेदार भएर आउँ, त्यो चिनी खाने र जाँड खानेको चाहिँ नि अब जस्टिफाई गरौँ नि, यति अरू के पनि छैन होइन, अरू छलफल हुनसक्छ।